कंग्रेस बुढो भयो, बुढो भयो। बाघ बुढो भएपछि पहिले पहिले त्यसले सजिला शिकारहरू खोज्छ र खतरा के हुन्छ भने मान्छेमाथि पनि आक्रमण गर्ने भन्ने हुन्छ। र साह्रै बुढो भइसकेपछि आफू अन्तर्ध्यान हुने, समाधिस्थ हुने खाल्टो खन्छ। नेपाली कंग्रेस त्यति त्यतै पुग्न लाग्यो। पार्टी कुन मितिमा स्थापना भयो भनेर, कति वर्षको भयो भनेर बुढो हुने होइन। पार्टी समयानुकूल विचार लियो कि लिएन, देशको पक्षमा छ कि छैन, जनताको पक्षमा छ कि छैन, आधुनिक विचारहरूलाई अद्यावधिक गर्न सक्यो कि सकेन, अग्रगामी विचार लिन सक्यो कि सकेन, समयानुकूल सर्भाइभल अफ the fittest त्यसमा जान सक्यो कि सकेन, त्यसबाट हेर्नुपर्छ। कंग्रेस बुढियो, कांग्रेस बुढो पार्टी भयो। उमेरले भनेको होइन, काङ्ग्रेसको को नेता बुढो छ भनेर भनेको होइन। काङ्ग्रेसका अलिक भर्खर भर्खरकै छन् नि उफ्रिने नेताहरू, ती पनि बुढै हुन्, किनभने तिनले, म साथीहरूलाई सोध्न चाहन्छु, हामी कम्युनिस्ट आचरण साँच्चै अपनाउन आजको यस दिनमा प्रतिबद्ध छौँ कि छैनौँ? कमिटमेन्ट गर्छौँ कि गर्दैनौँ? गर्छौँ होइन? एकपल्ट सबैले हात उठाउनुहोस् त, हामी सबै प्रतिबद्ध छौँ होइन त? हरेक प्रतिबद्ध छ। Thank you. साथीहरूले हेरिरहनु भएको छ, क्यामेरा उता फर्काउनु भएन, नत्र अरूले पनि देख्नुहुन्थ्यो, क्यामेरा मतिर मात्रै फर्काउनु भएको छ। ए देखाएको छ, यहाँबाट देखाएको छ, ठिक छ, ठिक छ। हामी सबै प्रतिबद्ध छौँ कम्युनिस्ट आचरण गर्न, सत्यको मार्ग अवलम्बन गर्न, न्याय र समानताको मार्ग अवलम्बन गर्न र समृद्धिको बाटोमा अथक प्रयासका साथ एकताबद्ध भएर अगाडि बढ्न हामी क्रियाशील रहनेछौँ। त्यो आचरणका साथ, कम्युनिस्ट आचरणका साथ यस वर्ष आउँदो निर्वाचनमा नेकपा एमाले एक्लै बहुमत ल्याउनेछ। रोक्न सक्ने कोही छ धरतीमा भने रोकोस्, यस अभियानलाई रोक्न सक्ने कोही छ भने रोकोस्। यो लुकेर भनिया छैन, खुलेआम भनिया छ। मन्त्री यहाँ यत्रो सांसद छन्, मन्त्री बनाउन सकेका छैन। तनहुँ गएर मन्त्री बाँड्छु, उहाँ गएर चितवन गयो मन्त्री बाँड्छु, उहाँ गयो मन्त्री बनाउँछु, उहाँ गयो मन्त्री बनाउँछु। चुनाव अगाडि सबैलाई।